कस्तो भयो त आजको विशेष? नरु न हौ।
अन्ची अन्ची साथीहरू उता भित्र छ।
अलि बुढाको कमाइमा अलि सेल्फिस फर माइत घर।
तपाईँको भाउजूलाई तपाईँहरूले कति सपोर्ट गर्नुहुन्छ, त्यसै गरी मैले चाहिँ तपाईँहरूलाई कतिको सपोर्ट गर्छु।
नन्दहरू नन्द आमाज्यूको कारणले गर्दाखेरि तनावग्रस्त पनि हुन्छ। र बुहारी आएपछि चाहिँ कति नमिल्ने, फाटो आउने।
त्यसको कारण के हो भन्नु
के हो? एक्लो एक्लो बुहारी।
कहिलेकाहीँ यसो जेठानी देउरानी भइदियो हुन्थ्यो नि जस्तो लाग्छ।
हुन्छ नि।
बुहारीको भूमिका भात पकाएर दिँदैन भने बुहारीले म उसको अनि भग।
ओए, यहाँ सुन न एउटा। हो, मेरो गुड मर्निङ साथीहरू, सेवा नमस्ते अनि welcome back to my YouTube channel again. म चाहिँ सुन्ता राई श्रेष्ठ सदा चाहिँ फेरि पनि आइसक्यो हजुरहरूको सामने नयाँ भिडियो अनि भ्लग लिएर। अनि आशा गर्दछु मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथमा मैले चाहिँ सब्जी बारीदेखि चाहिँ भिडियो स्टार्ट गरिरहेको छु। साथीहरू देख्न सक्नुहुन्छ कत्रो कत्रो फलेको यो तिते करेला त यति रहेछ, यहाँ घरमा यति रहेछ यस्तो तिते करेला के साथीहरू। अनि म चाहिँ यहाँनिर अब बिहानै चाहिँ मलाई सब्जी टिप्न एकदमै मजा लाग्छ होइन। अनि बिहानै सब्जी टिप्न चाहिँ मेरो किन पनि कर लाग्छ भनेदेखि नानीहरूलाई बिहान बनाऊँ होइन, अनि के के बनाउने भन्ने हुन्छ होइन। अनि त्यो यो भरि करेसा बारीभरि सब्जी नै सब्जी छ होइन, फ्रेस खुवाऊँ भन्ने हुन्छ। अनि आज चाहिँ मैले साथीहरू नानीहरूलाई यो ल आज चाहिँ यो ओहो कता पुग्यो, यो चाहिँ मैले आजको खानाको रूपमा चाहिँ यो है फर्सी, त्यहाँ हेर्नु न साथीहरू कत्रो कत्रो फर्सी फलिरहेछ। अनि मलाई यो फर्सी देखेर चाहिँ यस्तो मजाले हुँदो रहेछ, यो फर्सी देखेर चाहिँ यो गट्टा टिप्नको लागि मलाई अलिकति लोभ लागे जस्तो भयो मस्त। त्यहाँ हेर न, अनि मुन्टा पो टिपौँ कि, हेर्नु न कति, हेर्नु न साथीहरू कति मजाले फलिरहेछ क्या होइन। अनि कि मुन्टा खुवाऊँ कि मुन्टा पनि छ होइन। के खाने भन्ने भयो है, के टिपौँ भन्ने भयो। ल ल अनि मैले चाहिँ यहाँनिर तिते करेला टिपेका, यहाँनिर दुईवटा टिपेँ, हुन त यतिले नै पुग्छ पुग्न चाहिँ, तर यति धेरै फल्याएर छ साथीहरू तिते करेला, म त छक्कै पऱ्यो, त्यस्तो हुँदैन जस्तो लागेको थियो है। यहाँ हेर्नु ल, म त हजुरहरूलाई देखाउँछु है साथीहरू तिते करेला कति फल्या हुन्। हेर्नु त साथीहरू तिते करेला, लह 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 के विधि फल्या हुन्। यहाँ हेर्नु त, दिनै टिपेर खाएर पनि अब दोकानमा आउनुहुन्छ इष्टमित्रहरू पनि आऊ, कति फलेको रहेछ उता उता, अनि दिनुहुन्छ। मम्मीले बाँडेर खाने चलन हुन्छ कि, र पनि यति धेरै छ साथीहरू। मलाई घिरौला, यो चाहिँ सुँगुरको मासुमा कस्तो मिठो हुन्छ घिरौला, अनि यो टिपे साथी है। अनि गाइज हेर्नु, पहाडतिर मात्र होइन यतातिर पनि हुन्छ नि डल्ले खोर्सानी पनि यहाँनिर यतिको छ। जे होस् खोर्सानीहरू किनेर खानु चाहिँ पर्दैन, टिपेर खानु चाहिँ पुग्छ पुग्न चाहिँ है घरमा, तर पहाडको जस्तो स्वाद चाहिँ हुँदैन है, जति नै भए पनि त्यस्तो उयो भन्ने चाहिँ हुँदैन, तर पहाडको जस्तो ठ्याक्क अलिकति सानो सानो हुन्छ यता तराईतिर चाहिँ होइन। अब सप्रेको चाहिँ अलिक ठिकै हुन्छ, तर त्यस्तो पहाडको जस्तो ठुलो ठुलो त्यो चाहिँ फल्दैन रहेछ क्या साथीहरू। अनि गाइज अहिले चाहिँ बजेको छ 7 त पनि बजेको छैन। हजुर सब्जी के टिप्दिउँ तपाईँलाई भन्नु त? तिते करेला र घिरौला? खोइ घिरौला त ऊ माथि उयो भइरहेछ। ल हुन्छ म टिपिदिन्छु। मेरो चाहिँ सब्जी बोक्ने भाँडा पनि यस्तो छ है साथीहरू यहाँनिर। अनि गाइज आज चाहिँ हामीले के प्लानिङ गर्दैछौँ भने आज मुकबाङ गर्ने है, भाउजू दिदी म मुकबाङ गर्ने भनेर भनिरहेको छौँ। किनभने अस्ति मुकबाङ गर्ने भनेर भनेको त्यो, अनि त्यो भएर मासुहरू राखेको थियौँ, हाम्रो घरमै सुँगुर काटेको नि त राखेको थियौँ, अनि त्यत्तिकै त्यत्तिकै भइरहेछ। अनि आज चाहिँ हामी एकदम यो चाहिँ फर्स्ट टाइम होला जस्तो लागिरहेछ, हामी नर्मली दुई दुईजना त हामी गरिराखेको, तिनजना चाहिँ यो फर्स्ट टाइम होला जस्तो लागिरहेछ मलाई। हामी मुकबाङ के को गर्छौँ त्यस गर्ने चाहिँ भन्ने यहाँ कुरा भइरहेछ। अब के के हुन्छ हेरौँ साथीहरू, फेरि केटाकेटीसँग यताउति गरेर भनेको बेला ठ्याक्कै नहुन पनि सक्छ। अनि अहिले चाहिँ भर्खर उज्यालो भएको, 7 पनि बजेको छैन, 7 नबज्दा यस्तो छ यो घाम, यो के अचप काली, के उखर मौलो, के उखर पातो यो।
यो अलिअलि यो रखबिदी भइसक्यो साथीहरू। यस्तै तरिकाले त हजुर, यस्तै तरिकाले त मरिन रहेछ मम्मी, के साह्रो गर्ने। साथीहरू, यहाँ चाहिँ म पोर्कको मासुलाई बफाइरहेको छु। अनि आज चाहिँ मैले यस्तो खतरा खतरा परिकारहरू बनाउँदैछु। आज मिष्टान्न परिकारहरू चाहिँ बन्दैछ, स्पेसली पोर्कको यत्रो यत्रो पिस बनाएर चाहिँ यसरी अब मैले यसलाई तैराएँ है साथीहरू, यसरी यहाँ तैराउँदैछु, देख्न सक्नुहुन्छ। आज म नयाँ परिकार नयाँ तरिकाले खानको लागि चाहिँ मैले यस्तो गरिरहेको छु। Let's see, try गर्दैछु अनि कस्तो हुन्छ यो चाहिँ है। म चाहिँ यसरी तारेको, मैले चाहिँ यत्रो यत्रो पिस बनाएको छु। यसलाई चाहिँ हामी 3 पिस भन्छौँ। साथीहरू देख्न सक्नुहुन्छ हाम्रो लोकल ससेज अथवा यसलाई के पनि भनिन्छ त, के भन्यो अरे, सर्गेम्बा है।
सर्गेम्बा।
अनि अहिले हामीले मार्केटमा किनेर खान्छौँ ससेज। यो चाहिँ एकदमै पौराणिक पुरानो एकदम उयसमा गनिन्छ। अनि यसलाई चाहिँ मैले फ्रिजमा, डिप फ्रिजमा हालेर यस्तो बनेको छ, देख्न सक्नुहुन्छ। यसरी यसरी पिस पिस पार्ने। अब यो हेर्दाखेरि चाहिँ यस्तो भए पनि खाँदाखेरि चाहिँ जरुर मिठो हुन्छ है साथीहरू। यहाँ चाहिँ मेरो अर्को खाना बन्दैछ यता खतरा। यहाँ चाहिँ फेरि खतरा। ओहो ल है त बन्दैछ। आम्बो क्रिस्पी पोर्क क्रिस्पी साथीहरू। हाई एभ्रिवान, सेवा नमस्ते। आज चाहिँ आइसकेको छौँ हामी धमाकेदार मुकबाङ लिएर, विथ धमाकेदार धमाकेदार मान्छेहरूसँग चाहिँ आइसकेको छु।
प्रस्तुति लिएर
उहाँ हुनुहुन्छ एकदम धमाकेदार मेरो भाउजू, यता हुनुहुन्छ मेरो दिदी। ल न प्रश्न।
प्रस्तुति नमस्कार भने त।
आज चाहिँ हामीले अस्तिदेखि ल गर्ने भनेपछि हाम्रो सल्लाह भयो कसो गर्ने त भनेर होइन। अनि साथीहरू आज चाहिँ हामीले के के बनाएको छौँ भने यति विभिन्न प्रजातिका बनाएको छौँ। अगाडि देख्नुहुँदैछ होला हामी खाइरहेकोहरूलाई चाहिँ अब यो नर्मली नै उयो लाग्छ होइन। अनि सर्गेम्बा अथवा यो सर्गेम्बा हामी चाहिँ अब नर्मली ससेसै भन्छौँ होइन, ससेस नै भन्छौँ। अनि यो हामीले बनाएको प्रोसेस पनि देखाइ गयौँ। अनि त्यो चाहिँ यस्तो बनिसकेको छ यहाँनिर, यो भयो। अनि यहाँ चाहिँ हाम्रो अर्को के छ भनेदेखि देख्न सक्नुहुन्छ पुरै
चोक्टा
Crispy and crunchy pork, crispy and crunchy pork ribs हो।
crispy crunchy
खतरा
पोर्क रिब्स,
रिब्स पनि हो नि यो, करङ हो नि
क्रन्ची हो क्या, पुरै क्रन्ची।
पुरै रिब्स, करङै मात्रै छ है साथी, 3 पिस करङै मात्रै छ।
होइन?
अनि यसलाई चाहिँ पुरै राम्रो, अनि यसलाई चाहिँ पुरै बोसिलो हुन्छ अनि खान सकिँदैन। अनि यसलाई चाहिँ मैले पुरै तारेर तारेर गरेर निकालेको छु।
बोसो निकाल्नु त्यो त हेर्नु पनि भ्याइन।
अनि यहाँनिर चाहिँ भाउजूले के के बनाउनु भएको छ, भाउजूले तपाईँले के के बनाएको छ भन्नु आज?
मैले चाम्रे अनि गुन्द्रुकको अचार, टमाटरको अचार।
टमाटरको अचार भाउजूले बनाउनु भएको, मैले बनाएको सर्गेम्बा मासु, यो मैले बनाएको। अनि
तैँले त धेरै बनाएको जस्तो लागिरहेको छ त, खोइ त्यति नै छ त।
अनि मेहनत लाग्यो नि त नि, तैँले के बनाइस्?
यो पनि,
मैले यो अचार बनाएँ, धन्न बनाएछु, धन्न साथीहरू आँपको अचार बनाएछु हौ, बेजत हुने रहेछ,
अनि यो पनि काट्नु भएको त, अनि यो पनि काट्नु भएको।
अनि सलाद पनि काटो।
लास्टै बेजत हुने रहेछ मेरो। अनि यो कोक चाहिँ म तल यसो दोकानबाट ल्याएँ साथीहरू।
घरमा दोकान हुनु कति फाइदा हुन्छ, कुरा कुदो लिएर खायो। अनि साथीहरू आज चाहिँ हामीले मुकबाङ लिएर आइसकेको छौँ।
आनन्द छ। आज चाहिँ म धेरै नबोल्ने अवस्थामा छु है।
तपाईँ बिचमा बस्नु भाउजू, यस्तो हुन्छ नि त, नन्द आमाजु बिचमा राखेर बुहारी, ल यस्तो हुन्छ फेरि।
होइन, तपाईँ नै बस्नु न।
लु साथीहरू भाउजूलाई अलिकति बिचमा बस्नु भनेको खानु अप्ठ्यारो हुन्छ।
होइन, ठिकै छ, मलाई छेउमै ठिक छ क्या। बिचमा त अब यताबाट नि उताबाट नि।
अनि आज चाहिँ हाम्रो मिठो मुकबाङ विथ हामीले एक एकवटा क्वेसन सोध्छौँ, जुन चाहिँ एकदम धर्म सङ्कटवाला क्वेसन, एकदमै त्यो क्वेसनको चाहिँ एन्सर दिने कि नदिने,
Wow, very dangerous!
हामी अप्ठ्यारोमा पो पर्छौँ कि त्यो कुराले चाहिँ भन्ने टाइपको चाहिँ।
त्यसो भने सोच्नु पनि पर्ने भयो त, मैले त अर्कै सोचेको थिएँ।
हो ल तँ पनि सोध्नु न, त्यो पनि हामी चाहिँ त्यस्तो त्यो ए मेरो त यहाँ त मोबाइल एउटा सुजन पक्नु है यहाँ, ओइ गर्दै गर ल।
सोद्धा केही हुँदैन हौ, जे आउँछ त्यही।
त्यो क्वेसनको लागि त यहाँ मेरो मोबाइलमा छ यार। ओइ सुजन,
खान थाल्नु भएको?
एकछिन बस है।
म त पर्खिरहेको छु है।
यहाँ छ कि एउटा खतरा, यो चाहिँ म तपाईँहरू समक्ष यहाँनिर प्रस्तुत गरौँ कि भन्दैछु।
ल म त ए त्यस्तो क्वेसन।
लु त्यस्तो खा कुदेर आएको।
खानु घाँटी कराइसक्यो, खानु घाँटी कराइसक्यो। मासु देखेर, मासु देखेर घाँटी कराइसक्यो।
के खाम, कहाँदेखि स्टार्ट गर्ने?
मान्छेले पर्खाएको पर्खाइ गर्छ यार।
रुको जरा, सबर करो।
हामीसँग चाम्रे भात छ, गुन्द्रुकको अचार, टमाटरको अचार, अनि यो
अचार
मलाई चाहिँ भोक लागेको छ है साथीहरू।
चाहिँ मैले क्या साथीहरू यो चाइनिजहरूले खाएको खुब देख्थेँ यस्तो बनाएर, अब त्यो जस्तो भएन, निक्लेन, तैपनि मैले यहाँनिर एकदम अमिलो पिरो टक्क खालको एउटा यो जस्तोमा के भन्ने हो, ठ्याक्क भन्नु पनि आएन, सुप रस भनिदिउँ न ल जा।
मलाई पनि भोक लाग्छ। त्यसलाई के भन्छ र?
अनि हाम्रो यहाँ आँपको अचार, जे जे खाने खाने, लु खाम, लु खाम खाम, यसलाई हतार भइसक्यो।
खुर्सानी खाने होइन?
लु कहाँदेखि खाने? म चाहिँ भातदेखि।
ल हामीले सुरु गऱ्यौँ है त।
ल म यहाँनिर पानी खाऊँ न त, म भाउजूको सङ्गतले पानी खाने भएको चाहिँ, भाउजूले मलाई पानी
कस्तो साह्रो हौ।
पानी त खाइराख्नुपर्छ है,
यसलाई भन्नु न मलाई भन्दा नि,
पानी त खाइराख्नुपर्छ है।
खोइ अनि पानी नै सकेछ र,
खानु खानु।
यसले जेठमा खाएको एकैचोटि फेरि माघमा खान्छ।
अनि पेट दुखिरहन्छ, पेट दुखिरहन्छ।
पानी चाहिँ ल्याइनँ रहेछ नि हामीले। पानी ल्याउनु पर्ने थियो, पानी ल्याउनु पर्ने थियो।
पानी उति छ, लु खाम।
यहीँ छ हौ।
ल म सबभन्दा सुरुमा मलाई सलाद दिनु त, म सलाद खान्छु सबभन्दा सुरु।
लु सबैभन्दा पहिले हामी ल ए राम,
सबभन्दा सुरुमा सलाद खानु होला क्या,
ल बुहारीकै सिको गरेको, ल
त्यस्तो अब के गर्नु लु।
सलाद खानु।
बुहारीकै सिको गरेको।
चियर्स।
चेस
सुरुमा सलाद खाने हो।
हो,
लास्टमा लास्टमा सुप खाने होला।
सलाद खानु हेल्दी।
त्यस्तो हो। ल हामी पो खानै जाने नै कि, हामी त अगाडि मासु भक।
सुरुमा सलाद खायो भने क्या मजाले डाइजेस्ट हुन्छ अरे क्या, यसले हेल्प गर्छ नि त, सुरुमा पुग्छ नि त पेटमा।
ए हो, भनेपछि हामीले लहर लाउनु पर्यो होइन त, यस्तो यस्तो पेटमा यस्तो यस्तो भएर बस्छ होला होइन।
एक नम्बर दुई नम्बर।
अहिले ताजा आयो क्यामेरामा चालिस। ल भाउजूले बनाएकैबाट स्टार्ट गरौँ न त, चाम्रे भात र गुन्द्रुकको अचार हाम्रो।
ल है त, मैले त मजाले भेटिनँ त टेबल।
यता आउनु है, त्यही भएर बिचमा बस्नु भनेको,
होचो होचो
फाइदा फाइदा हो, सबै फाइदै फाइदा लिनुपर्छ।
फाइदा।
बिचमा बस्नु तपाईँ,
हुन्छ
चाँदै खाने है।
ल,
ल है परमेश्वर भगवान् खाइदिएको।
गुन्द्रुक मिठो बनाउनु भएछ भाउजूले।
मिठो लाग्यो।
ओइ भाउजूले त गुन्द्रुक उयो गरेर बनाउनुहुन्छ नि दिदी, झानेर।
सुरुमा भुटो अनि
त्यही भएर पो म बनाउँछु बुहारी भनेको, होइन होइन नाना भन्दै बनाउँदो रहेछ।
सर्गेम्बा खाम फर्स्टमा। ओइ गाइजहरू
सर्गेमा
जसुकै खाने आफ्नो मर्जी, जसुकै खाने आफ्नो मर्जी।
सर्गेमा
होइन आइज न,
क्या बोलूं मैं इस पे, क्या बोलूं क्या अब मैं इस
ए आइज नि, चस गरेर खाम हो। ए उयो छ अचार भाउजू।
उतै छ नानालाई।
छ होइन अचार त्यहाँ पनि छ।
यो अचार टेस्ट छ। ए रहेछ त।
भयो ल चस गाइस सर्गेम्बा है त। ल है कस्तो भयो त आजको विशेष खाना।
चियर्स। त्यसो भन्नु भएन।
यसको घाउ आएको थियो नि त अलिकति।
ए बोल्नु नाना,
बोल्नु पिरो खाइस् नि त,
हाँस्नु पनि आउँदैन त कमसेकम।
नरु न हौ, किन रुन्छ, खालि रुन्छ, यस्तो मिठो मिठो दिएको छु र खालि रुन्छ हौ यो साले चाहिँ। यस्तो त हामी खाइरहेको, यस्तो त हामी खाइरहेको त सधैँ।
खाओ खाओ नमानी लाज, मसुकै यहाँ उत्र्ने।
इमोसनल नहुनु न, इमोसनल नहुनु न।
मुखमा घाउ छ नि।
यसो त हामी खाइरहेको त, साह्रो खुसी भएर रोयो क्या हो यार।
नरुनु नाना, नरुनु।
पिरो हौ साथीहरू, पिरो।
नरु न,
ल ल है यो चाहिँ
कस्तो यो त रोइहाल्छ हौ। मासु उडामा है। सर्गेमा कस्तो भएछ भाउजू?
मिठो।
फेरि छ नि होइन दिदी? यसको यो घाउ भएको थियो अलिकति पिरो ठ्याक्कै पऱ्यो क्या।
चिसो चिसो केही खानु पो भएन। ओहो यो मासु त खानु भने आज चुक्टो खानु पाइँदैन है क्या, चुक्टो खानु पाइँदैन है क्या, चुक्टो खाम भनेर भाग बस्यो साथीहरू।
खोर्सानी खानै पर्छ। खोर्सानी टेस्ट गरौँ न, खोर्सानी टेस्ट गरौँ न।
पिसानी चोर्नु न।
हो त, चोकटो खाम भनेर लोबाले भाग बस्यो, चोकटो खाम भनेर लोबाले भाग बस्यो। साथीहरू, मलाई फेरि यस्तो मासु खानु मन लागेको छैन, मेरै चाहिँ हुँदै छैन क्या। म अनि रुदिर त क्या, म अनि रुदिर त। साह्रो मलाई दुःख लागेको छ।
अनि खोर्सानी पनि कसले जज गर्छ? म गर्छु। तिनवटा खान गरौँ न।
नगर्ने खोर्सानी चियर्स। मलाई चाहिँ खानु मन लागेको छ।
यसरी खाऊँ न एकैचोटि।
कसरी?
ल एकैचोटि गराप्पै दिदी पक्रिँदा म नि खान्छु यता। ल है साथीहरू, आजको विशेष क्रन्चीवाला है यो चाहिँ। ल आउनु।
क्रन्ची क्रन्ची साथीहरू।
क्रन्ची खाइदिउँ।
ल
यसो नि त।
खोर्सानी चाहिँ नखाम होला।
दामी भएन।
यहाँ मुसो यसो खाने क्या।
कसरी हो?
ओहो,
ओभर।
कस्तो मिठो भयो है।
यहाँ पाहाड खानु पऱ्यो।
दिदी यो टेस्ट गर्छ। यो
मर्छु म त।
साथीहरू हेर्नु न, यो मिठो भएछ है। वाउ साथीहरू, यो चाहिँ मैले नयाँ तरिकाले बनाएको। मलाई चाहिँ खानेकुरा कि एउटै तरिकाले होइन, त्यसलाई चाहिँ डिफ्रेन्ट बनाऊँ क्या, डिफ्रेन्ट डिफ्रेन्ट टेस्ट।
Different taste.
अँ
कता हालिदिउँ बोन बोन।
हामी फेरि फेरि बनाएर खान्छौँ है यस्तो त।
मिठो छ। अलिक डिस्टर्ब गर्यो रिप्सले।
दोकान थुन्नुभयो मम्मीले। ल साथीहरू, म चाहिँ ओइ गाइज सुन
अचार दामी।
हजुर।
त, मैले मोबाइल मागेर लिएँ नि त होइन, खत्रै कुरा कोही सोध्नु लाग्यो कि क्या हो, केही कुरा भन्नु सङ्कोच छ भने म चाहिँ एउटा कुरा चाहिँ म पढेर सुनाउँछु, तपाईँहरूले त्यस कुरालाई सुनेर मनन गरेर जवाफ दिनु पर्यो तपाईँहरूलाई कस्तो लाग्छ त्यो कुरा।
ल,
ल दुईजनाको लागि, यता मेरो भाउजू हुनुहुन्छ, यता मेरो दिदी हुनुहुन्छ, दुईजना आदरणीय महानुभावहरू हुनुहुन्छ, वरिष्ठहरू।
दुईजनाको लागि हो।
ल दुईजनाले चाहिँ ओइ
ये क्या है?
यसरी तान्दै खाने है साथीहरू। फेरि छेउमा बसेकोले चाहिँ खानै पाउँदैन भन्ने कन्सेप्ट हुँदो रहेछ भिडियो हेर्दाखेरि, त्यस्तो हुँदैन ल साथीहरू, हामी यसरी नै तानेर खाने हुन्छ। मुकब्याङ उयसमा क्यामेरा सेट मिलाएर त्यही अनुसार हुन्छ।
मासु भात अगाडि छ, जसरी पनि खाइहाल्छु नि।
मम्मी एकछिन त टाङ टाङ टुङ टुङ नगर्नु न।
हमारे यहाँ ऐसा ही होता है।
ल गाइज मैले गरेँ ल। यो चाहिँ मलाई कहिलेकाहीँ कहिलेकाहीँ कमेन्ट आइरहन्छ होइन, अनि म चाहिँ त्यो कमेन्टलाई नजरअन्दाज गरिरहेको हुन्छु। अनि मलाई पनि लाग्छ कि साँच्चीकै म त्यस्तै छु कि, मेरो व्यवहारै त्यस्तै छ कि मैले त्यस्तै गरिरहेको छु कि भनेर मलाई कता कता सोचमा पर्छु होइन। सुन्नु ल, यो मलाई आइरहन्छ क्या, एकचोटि एकचोटि दुईचोटि आउँदाखेरि त्यो वास्ता हुँदैन होइन। त्यो आइराख्ने क्वेसनको एन्सर त्यो चाहिँ त्यो हुन्छ नि त, आफूलाई एउटै कुराहरू भइरहेको भनेदेखि। यो एकछिन जाउँ न उता,
के खानु?
सुन्नुहोस् है त। यो चाहिँ अस्ति भाउजूको बर्थडेमा आएको कमेन्ट थियो, तपाईँले हेर्नुभयो कि भएन होइन। यो कमेन्ट चाहिँ मलाई कहिलेकाहीँ कहिलेकाहीँ छसा छसा आइरहन्छ होइन। सो मैले चाहिँ हजुरहरू समक्ष पनि मैले प्रस्तुत गरेँ होइन, बा हेर्नु पनि हुन्छ।
ल, मैले हेरेको थिएँ। त्यहाँ मैले हेरेको थिएँ कमेन्ट त्यतिखेर पनि।
सुन्नु ल, तपाईँ पनि बिहे गरेको, तपाईँ पनि बिहे गरेको मनन गर्नु ल, अनि हामी यसलाई जज गरौँ ल यो कमेन्टलाई।
Okay okay.
सुनिताले आफ्नो माइतलाई अलिक व्यवस्था गरेको जस्तो लाग्छ, खालि सासू नन्द, सासू र नन्द आफ्नो सबै कार्य जोडतोड खर्च गर्छे, अनि यता हेऱ्यो पैसै नभएको जस्तो, खालि बुढाको कमाइमा दर हुन्छ, बुढाको कमाइमा दर हुन्छ, तर आफ्नो कमाइमा धेरै जस्तो माइतमा लगानी गर्छन्, बट अलि सेल्फिस फर माइत घर सोच्नु भएको चाहिँ यो मलाई उहाँले मात्रै होइन आइरहन्छ क्या होइन। मैले चाहिँ
ओ हामी त उयो तैँले प्रश्न सोधेको छ नि, हामीलाई चाहिँ लास्ट म पनि खाएको खाइछु क्या आज, कस्तो मिठो भएछ क्या उयो सबै नि।
सुन न ओइ ल नि त, मलाई यो एउटा दुइटा आउने भएदेखि चाहिँ व्यवस्था हुन्छ, कम आफ्नो आफ्नो विचार राख्नु पाउनुहुन्छ भन्ने हुन्छ। तर मलाई यस्तो कमेन्ट आइरहन्छ। साँच्चीकै मैले माइतलाई अलिकति हेपेर व्यवस्था गरेको त
मामा भन्नु सुरुमा।
साँच्चीकै यो यथार्थ हो त? तँलाई कस्तो लाग्छ?
यो कुरा चाहिँ अब मलाई चाहिँ
हो, मैले साँच्चीकै
अब होइन, आफ्नो आफ्नो तरिकाले कमाउँदाखेरि चाहिँ माइतलाई अब त्यस्तो व्यवस्था भन्दा पनि अब जसो गर्छु भन्दा पनि मिल्छ, मिल्न चाहिँ अब मेरो भोगाइ है। अब बुढाको कमाइमा चाहिँ सकिँदैन, त्यही हो।
होइन, अनि मैले
अब आफ्नो घर परिवार पनि सबै धान्नुपर्छ यताउति। अब एउटाको कमाइले त सकिँदैन नि त। अनि अब आफूले कमाउँदाखेरि चाहिँ म्यानेज गर्नु चाहिँ अब सकिन्छ आफ्नो कमाइ हुँदा चाहिँ।
होइन, यहाँ मेन कुरा चाहिँ के छ भनेदेखि सुनिताले चाहिँ आफ्नो माइतलाई चाहिँ खर्च गर्दिन व्यवस्था, यस कुरामा के भन्छस्?
बुहारी भन भन।
अहिलेसम्म मलाई त्यस्तो महसुस कहिले पनि भएन क्या।
ल भाउजू भन्नु त।
यो कमेन्ट देखेर म छक्क पर्छु।
हो।
त्यस्तो खै हामीलाई त त्यस्तो कहिल्यै महसुस भएको छैन। यस्तो हो, अब फेरि कुन तरिकाले हेर्नु भने नि, अब बिहे गरेर गइसकेपछि छोरी मान्छेले प्रायः प्रायोरिटी चाहिँ घरमै दिनुपर्छ, त्यो चाहिँ फोकस हो होइन। अब माइतलाई हेला गर्नुभएको, माइतलाई चाहिँ अब
होइन, माइत पनि अब सक्छ ए उयो पुरै दयनीय अवस्था छ भनेपछि हेर्नै पर्छ होइन। अनि अब माइत ठिकै छ किन हेर्नु हौ भन्छु क्या म। माइतमा पनि दयनीय अवस्था थियो भनेर तैँले त्यस्तो गरेको थिइस् भने चाहिँ हामी पनि देख्न सक्दैनथ्यौँ, म पनि देख्न सक्दिनँ थिएँ। त्यही हो, त्यति हो।
हो,
बहुत ही बढ़िया।
एउटा कुरा चाहिँ यति हो होइन, हामी भाउजूले भनिहाल्नु, मेरो पनि सेम क्या।
त्यही हो।
बिहे गरिसकेपछि चाहिँ सबैभन्दा फर्स्ट प्रायोरिटी भनेको चाहिँ घरको हुन्छ होइन। अनि त्यति हो।
किनभने घरकोलाई खुसी बनाउँदै कोसिस चाहिँ गरिन्छ क्या हामीले।
हो हो, बुहारी
माइतकोहरू त अब माइतकोहरूले त बुझिहाल्नुहुन्छ क्या, जसरी पनि बुझिहाल्नुहुन्छ भन्छु है म चाहिँ।
जसै पनि खुसी
गरे पनि नगरे पनि होइन। ल मेरो चाहिँ एउटा यो धारणा राखेँ मैले त, त्यसो भए ल अब भाउजूले हामीलाई के सोध्ने भन्नुहुन्थ्यो, लु सोध्नु तपाईँले मलाई, हामीलाई सोध्नु धेरै यो चाहिँ सोध्नु
त्यस्तो खालको महसुसै हुँदैन हामीलाई त। सोध्नु
खुसी भयो त भरे सोध्नु अरे, धन्न अपर्च्युनिटी दिएछस् तैँले।
मैले एउटा कुरा होइन, एउटा क्या भाउजूले मलाई एउटा कुरा चाहिँ तपाईँहरू दुइटालाई नै सोध्नु मन छ भन्ने भन्नुहुँदै थियो, लु सोध्नुहोस् आज।
यो क्वेसन पनि क्या कमेन्टमा आइरहेको देखिरहेको छु कि
संयुक्त संयुक्त
प्रायःले ए एउटा एकजनाले गरिराख्नुहुन्छ क्या त्यो कमेन्ट, एकजना अथवा नत्र त्यो क्वेसन दोहोरिरहन्छ क्या,
ए एकजना याद छ मान्छे पनि?
एक दुईजना
प्रायः दोहोरिरहन्छ क्या फङ्सनहरूमा।
ए अँ
के भन्नु के
डर लाग्यो my lord प्रभु।
भन्नुहुन्छ भने
बच्चा बच्चीहरू गाह्रो छ,
नानी छ कान्छ कान्छ
नानीको आमाहरूलाई मुखबाङ गर्नु पनि आधी मासु हौ।
गाह्रो छ।
अनि लिएर देखाइदिन्छ आमाहरूलाई।
यहाँ आमाहरू खाइरहेछ बङ्कीमा।
सोध्नु यो पनि कमेन्टमा आइरहेको छ क्या।
अँ अँ
के अरे तपाईँको भाउजूलाई तपाईँहरूले कति सपोर्ट गर्नुहुन्छ, नन्दा माजुले कति भाग्यमानी हुनुहुन्छ भनिराख्नुहुन्छ क्या, त्यो कमेन्ट आइरहन्छ नि, देख्नु भएको छ।
अँ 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 अँ
त्यसै गरी मैले चाहिँ तपाईँहरूलाई कतिको सपोर्ट गर्छु,
Good question. You are a good question.
मैले एज अ बुहारी अथवा एज अ भाउजू त्यो भूमिका निर्वाह गरेको छु कि छुइनँ, तपाईँहरूलाई सपोर्ट गरेको छु कि छुइनँ मेरो तर्फबाट जान्ने इच्छा।
लु दिदी भन्।
सब निलो त
होइन दिदी हो, त्यही भएर मैले यसलाई नै एन्सर भन् भनेको क्या पहिले।
क्वेसन सोद्धा त म त काम्दैछु त।
ल धर्कमान पो पारेर राखेको छु कि क्या भाउजूलाई भन्न दिदी।
होइन
सकेसम्म अब होइन सपोर्ट गरेकै जस्तो लाग्छ मलाई चाहिँ।
ल धेरै यति हो,
यति हो, छोटो मिठो छोटो मिठो।
सक्यो भन्न।
यस्तो हो कस्तो हुन्छ भने आफ्नो बुझाइमा भर पर्छ होइन। अब हामीले चाहिँ मैले यही क्वेसन भाउजूलाई सोध्नु पऱ्यो भन्दै थिएँ, त्यस्तै त्यस्तै सिमिलर क्वेसन भयो होइन।
हो
अनि मेरो चाहिँ एन्सर कस्तो भनेदेखि अब हामी बुहारीहरू भनेको कस्तो हुन्छ भने आलो माटो जस्तै हुन्छ होइन, आलो काँचो हुन्छ।
आलो काँचो।
अब घर परिवार जस्तो छ त्यस्तै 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 आफू पनि हुँदै गइन्छ, त्यस्तै त्यस्तै ढल्दै ढल्दै पनि गइन्छ होइन, आफू पनि त्यस्तै बन्दै बन्दै पनि गइन्छ। अब भाउजूले सकेसम्म चाहिँ जति सक्दो गर्नुभएको छ, बुहारीको कर्तव्य निभाउनु भएको छ होइन।
अब मलाई चाहिँ त्यसमा दोमत छैन, लाइक कस्तो भाउजू आउनुभयो घरमा, अलिक एकदम त्यो उयो भयो, त्यो चाहिँ मलाई कहिल्यै मनमा लागेको छैन। अनि दिदी र हामी कुरा पनि गर्छौँ होइन दिदी, जे भए पनि यतिको
हामी जे भए पनि होइन यतिको भाइले लिएको हामी एकदम प्राउड गर्छौँ क्या हामी, हाम्रो बुहारी यतिको आउनुमा होइन
खुसी
काम बढो
साथीहरू हो, समाजकै अगाडि भनिदिएको हो।
होइन, खुसी लाग्छ हामी।
अब हामी गर्व गर्छौँ किनभने जे जस्तै भए पनि आफ्नो माइती एकजना हो। अब माइती भनेकै बुहारी र मेरो भाइ हो, बाबा मम्मीहरू पछि, अनि त्यही भएर चाहिँ अब हामी एकदम प्राउड फिल गर्छौँ। अब कति कुरा अब होइन कुराहरूमा पनि अब बोल्ने होइन क्या,
यस्तो हो
आफूले भोगेर होला साथीहरू होइन, बुहारीलाई बुहारीको दाँजोमा बुहारीले सबै कुरा गर्नुपर्छ भन्ने चाहिँ लाग्दैन होइन, त्यही हो।
त यहाँ आउँदाखेरि हामी काम गर्छौँ गर्दैनौँ होइन।
गर्ने
होइन घरिघरि चाहिँ अल्छी अल्छी लाग्नु चाहिँ खोज्छ कि।
अच्छा।
त्यसो भएदेखि हामीले नन्द आमाजुले निर्वाह गर्नुपर्ने यस्तो हुन्छ भाउजू, म सोधेँ ल तपाईँलाई अर्को प्रश्न फर्काएँ।
प्रश्न फर्काउनु भएको।
यस्तो हुन्छ, अब हामी पनि कसैको भाउजू, कसैको नन्द, कसैको आमाजु छौँ होइन, तर प्रायः धेरै अब सोसियल मिडियामा पनि देखिन्छ नि त, कति देखिन्छ, एउटातिर परतिर पनि देखिन्छ, कति घरमा सम्बन्धहरू नन्द आमाजूको कारणले गर्दाखेरि तनावग्रस्त पनि हुन्छ होइन। के हाम्रो कारणले तपाईँलाई कहिल्यै भएको छ भने भन्नु है। मासु कसम,
कति वर्ष भयो बिहे गरेको? कति वर्ष भयो बिहे गरेको?
मासु कसम।
डर लाग्यो my lord प्रभु।
अब 3 वर्ष पुग्छ।
तपाईँलाई
त्यस्तो तपाईँहरूकै कारणले अब घरमा त्यस्तो टेन्सन उत्पादन के भयो के भन्ने होइन, त्यो जुन खालको हुन्छ नि कोलाहल, त्यस्तो खालको चाहिँ भएको छैन अहिलेसम्म।
टेन्सन
र मान्छेले अब प्रायःले के अरे नन्दा आमाजी भनेर अपोजिट साइड भनेर सोचिन्छ नि त होइन, त्यस्तो त्यस्तै देखिन्छ नि त प्रायः समाजमा पनि। तर मैले त्यस्तो अनुभव गरेको छुइनँ अहिलेसम्म।
Oh my God! Wow!
हामीले तपाईँलाई
अनुभव गर्नै दिएको छैन हामीले चाहिँ, अनि किन अनुभव गर्नु बुहारीले हो? तर होइन सकेसम्म चाहिँ अब बुहारीलाई पनि कति कुरामा चित्त नबुझ्नु सक्छ, तर पनि हामीले चाहिँ बेस्ट दिएकै हुन्छौँ है, जे जस्तो भए पनि।
ल अब तेरो क्वेसन सोध्ने बारे तेरो के छ दिदी भन?
केही छैन त मलाई पो पऱ्यो जस्तो।
गुनासो छ, प्रश्न छैन भन्नु त, त्यही गुनासोसँग मिलाएर भनिदिनु न प्रश्न।
ल अन्त
गुनासो पनि छैन, प्रश्न पनि छैन।
अघि गुनासो भन्नुभएको होइन?
अन्त
महावीर पुन जत्तिकै हो म।
त्यसरी गर तिमीहरू सोध्दिनँ म
जेसुकै गुनासो पनि छ, प्रश्न पनि छैन।
बहुत ही बढ़िया।
भने। लु दिदीले सोधिनँ कि एउटा कुरा, म भाउजू त धेरै बुझ्ने हुनुहुन्छ हामीभन्दा होइन। अनि के सोधौँ भनेदेखि हामीले सबैजना बुहारी छौँ होइन, खासमा चाहिँ हामीले घर परिवारको लागि बुहारीको भूमिका चाहिँ के हुँदो रहेछ
Good question.
तपाईँको विचारमा? क्या बुहारीको भूमिका चाहिँ के हुँदो रहेछ?
के भन्नुभयो
बुहारीको भूमिका म अब बुहारीको
तपाईँ भनिदिनु त लु। मलाई
ए एउटा भन्नु ल, ओइ
भूमिका भनेको कर्तव्य निभाउने त्यति हो, कर्तव्य निभाउने त्यति हो।
भन्नु
वाह दीदी, वाह दीदी, दीदी वाह दीदी,
तुम ये क्या करो? नहीं नहीं, मतलब what is
चाहिँ आउँदैन, दुखाउनु चाहिँ आउँछ।
ओइ गायत्री भन्नु न, यस्तो हुन्छ नि, ओइ यहाँ सुन न एउटा,
बुहारीको भूमिका भात पकाएर दिने, भूमिका भात पकाएर दिने।
दीदी दीदी।
किसी को आप लोग
म भनौँ बुहारीको भूमिका भात पकाएर दिने, सक्यो।
म चाहिँ सकेसम्म कस्तो लाग्छ भने मलाई चाहिँ अब हामी त अर्को फ्यामिलीबाट आयौँ नि त होइन, जोडिएर सामाजिक रूपले जोडिएर आयौँ, सामाजिक सम्बन्धले गर्दा विवाह भनेको सामाजिक सम्बन्ध जोडेर आयौँ।
होइन अँ अँ अँ
बुहारी आइसकेपछि चाहिँ घर अझै त्यो पहिला जस्तो थियो नि त्योभन्दा अझै सुन्दर होस् क्या, अझै उसले राम्रो बनाउने कोसिस गरोस् होइन।
अँ अँ
अब कहिलेकाहीँ आउला सम्बन्धमा फाटोहरू आउला, तर त्यसलाई पनि अब कसरी निभाउने,
अँ
सामना गरोस्,
कसरी सामना गर्ने अनि घर परिवारलाई कसरी खुसी राख्ने भन्ने चाहिँ भूमिका निर्वाह गर्नुपर्छ जस्तो लाग्छ।
अनि बुहारीले मात्रै घर परिवारलाई खुसी राख्नुपर्ने, घर परिवारको चाहिँ जिम्मेवारी
हुन्छ जिम्मेवारी त्यो पनि हेर्नुपर्छ। अब यस्तो हुन्छ, धेरै सहनु पनि सकिँदैन होइन, अति लास्टै भयो भने त अब त्यसको पनि प्रक्रियाहरू छन्।
हो त्यो चाहिँ हो।
विद्रोह गर्नुपर्छ।
अब पहिला जस्तो छैन नि त अहिलेको जमाना, प्रक्रियामा गइन्छ, त्यो कानुनी रूपमा पनि जान सकिन्छ। अब घरेलु हिंसा सहेर अब सबै फ्यामिलीको टर्चरै सहेर बस्न त सकिँदैन, तर सकेसम्म सानोतिनो कुराहरूलाई चाहिँ हामीले पनि होइन सकिन्छ कम्प्रोमाइज गरेर सहेर घर के अरे घर परिवारमा शान्ति सुव्यवस्था भन्दा आयो मलाई, शान्ति कायम गर्नका लागि कोसिस चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
कम्प्रोमाइज गरिदियो।
बहुत ही बढ़िया।
जे होस् आइसकेपछि त नबिग्रोस्, त्यहाँको माहौल नबिग्रोस् जस्तो लाग्छ क्या।
ओइ अनि यस्तो पनि हुन्छ नि त भाउजू, हाम्रो त फेरि यस्तो छैन है साथीहरू यहाँ चाहिँ। अनि यस्तो पनि ओइ मिलिरहेको घर परिवार हुन्छ अरे होइन, अनि त्यो बुहारी आएपछि किन कोलाहल हुने? तपाईँलाई त्यस विषयमा चाहिँ के भन्नुहुन्छ?
अब होइन कोही
धेरै एक्सपेक्टेसन राख, धेरै एक्सपेक्टेसन राख।
ये बड़ी अच्छी बात कही है।
राखेर।
प्रायः प्रायः यस्तो हुन्छ हाम्रो नेपाली समाजमा चाहिँ, धेरै सबैको नहोला तर कतिको चाहिँ मिलिरहेको परिवार बुढा बुहारी आएपछि चाहिँ कति नमिल्ने, फाटो आउने।
अब यस्तो है, जति त्यसको कारण के हो भन्ने म समाजले अहिले जति हामी अहिले विकसित रूपमा गइसक्यौँ नि, अगाडि बढिसक्यौँ नि, तर पनि समाजले चाहिँ बुहारीलाई एक्सपेक्टेसन धेरै राख्छ क्या।
के हो तपाईँको विचारमा?
हो, त्यही हो, मेन त्यही हो।
तर त्यो बुहारी पनि त छोरी हो, उसले पनि त घरमा काम नगरिकन
कसैको छोरी हो,
चाहे त्यो घरभित्रको उनीहरू अब कुरा बाहिरको मान्छेहरूलाई होइन, घरभित्रको कुरा थाहा हुँदैन, तर बुहारी चाहे गलत होस् या सही होस्, तर लास्टमा बुहारीलाई समाजले दोष हाल्ने हो क्या।
पुरा राइट।
एक्सपेक्टेसन मलाई लाग्छ बुहारी आइसकेपछि किन सम्बन्ध बिग्रिन्छ भन्दाखेरि एक्सपेक्टेसन त ज्यादा पो राख्नुहुन्छ कि होइन फ्यामिलीले, किनभने ऊ त अर्कै फ्यामिलीबाट आएको हो नि त, उसलाई त एडजस्ट हुनु त त्यो घरमा त एडजस्ट हुनु धेरै टाइम लाग्छ नि त, उसलाई बुझ्न त्यहाँको अब त्यो फ्यामिलीभित्रको मान्छेहरूको मनसाय कस्तो छ होइन, उनीहरूको बानी बेहोरा कस्तो छ त बुझ्न टाइम लाग्छ नि त। अब कोही कोही त अब बुहारी पनि गलत हुन सकिन्छ होइन।
ल कुरा त गम्भीर विषयमा गयौँ नि भाउजू हामी त। यो त भात सात छोडेर माइक बोकेर पोडकास्ट गर्नु पर्छ यार भाउजू, होइन है?
म त खानु कि डर लाग्छ।
अनि तेरो पनि केही विचारहरू राख्न दिदी।
केही राख्दिनँ म त, केही राख्दिनँ म त,
राख्नु न।
त भनेको झन् जेठो बाठो
राख्दिनँ।
सिरु बाउसुलु राख
के गर्नु?
खायो। ल अरू केही सोध्नु छ भने भन्नु है भाउजू आज।
मलाई केही सोध्नु छैन,
अनि यतिको कुरा अब
सोध्दै त सोधिहालिन्छ नि अरू बेला नि।
यतिलाई ल भन त ल। अँ
अब ए
र मुखमा बोल्दैछु भन्दा थाहा छैन।
तर यहाँ खुल्लो थियो। ओ जा जा जानेस्, ओ जा जा जानेस्,
पुरा फिलिङ्समा बोल्दा चाहिँ आइहाल्छ, के नोटिस गर्छ भने मतलबै हुँदैन क्या।
त्यो हो।
त्यो भएर होला।
तर
मलाई चाहिँ त्यो मैले रिपोस्ट गर्नु चाहिँ किन छोडेँ थाहा छ? मलाई मेरो साथीले त्यस्तै भन, नोटिस हुन्छ नगर भन, नोटिस हुन्छ भन नि त, त्यही भएर मैले गरिनँ।
अब चाहिँ म पनि गर्दिनँ।
अब सबै आफ्नो सर्कल फ्रेन्डहरूले देख्दो रहेछ क्या त्यस्तो गर्दा, लास्टै दुःख पाएको, लास्टै आफ्नो आफूभित्र जस्तो छ त्यस्तै देखिँदो रहेछ क्या त्यहाँ।
देख्छ त,
एउटा कुरा के यहाँ सुन्नु, हामीले सकेसम्म खुसी सेयर गर्ने क्या होइन, दुःख चाहिँ जति दुःख होइन, दुःख जति सेयर गरो उति धेरै झन् आफूमा आउँछ क्या त्यो एनर्जी होइन।
त्यस्तो चाहिँ दुःख चाहिँ किन सेयर नगर्नु, दुःख पनि सेयर गर्नुपर्छ क्या कान्छी।
यस्तो हो क्या दिदी, दुःख सेयर गर्ने, तैँले तेरो दुःख मलाई सेयर होइन
अब दुःख तँलाई मैले सेयर गरिनँ भने बुहारीले म उसको
हो, मेरो
भाई यहाँ पे क्या हो रहा है? भाई यहाँ पे क्या हो रहा है भाई?
अनि भकभकी भित्र भइरहेको छ, अनि कसरी चाहिँ हुन्छ सुखै मात्र।
त्यस्तो होइन क्या, मैले भन्नु खोजेको चाहिँ तेरो दुःख मलाई सेयर गर, भाउजूको दुःख मलाई सेयर गर, तर सामाजिक सञ्जालमा चाहिँ सेयर नगर्ने भनेको क्या हो नि, त्यो भन्छु है म चाहिँ।
ए त्यो
हाम्रो त आज के हो मुखबाङ,
खोइ होला त नि, खोइ होला त नि।
बुहारीहरूको मुखबाङ त कडक आयो त।
सोरम सोरम
अब चाहिँ मुखबाङ त साह्रै गाह्रो पर्ने रहेछ साथीहरू, पसिना आएर
हाल्नु हाल्नु न।
खानु नि अलिक चाम्रे।
तर कस्तो मिठो भयो हौ चाम्रे, मलाई त चाम्रे अनि बुहारीले बनाएको दुइटै अचार मिठो भएको।
है।
यो अलिकति यसो तिमीहरूले नचबाउने के चुरु चुर्नी ल, के साह्रो केही हेला गरेको हो,
ए म साँच्चै मैले अहिलेसम्म खाएको छु नि दिदी, त हेला गरेको होइन, म त बिर्सेछु क्या।
ओइ मलाई त फेरि यसो के
चुरु चुरु चुरुट निल त। अँ नचबाउ न,
आँपको
नचबाउनु
नचबाउनु, यसो गर्ने होइन बुहारी, यसो होइन, जिब्रोमा लाऊ अनि कुलुत्ते निल, जिब्रोमा लाऊ अनि कुलुत्ते निल।
चाहिँ मेरो फेभरेट हो है।
ल चम्चीले भइहाल्यो।
हो जिब्रोमा लाऊ, जिब्रोमा लाउने कुलुत्ते निल्ने क्या, जिब्रोमा लाउने कुलुत्ते निल्ने,
म चाहिँ फेरि चबाउनै पर्छ मलाई चाहिँ, के भएको
जिब्रोमा लाऊ अनि कुलुत्ते निल, निलिहाल क्या, नचबाउ न।
लिटो त चबाउँछु म, नानीको लिटो।
आम्मा
ए नानीको लिटो खाएर रबिना साम्पाङले हैरान।
खाँदैन।
फेरि
गाइस हेर्नु भाउजू, हामी चाहिँ साथी जस्तै छौँ। अनि नर्मली म चाहिँ भाउजूलाई यत्तिकै ठट्टा गरेर यत्तिकै यत्तिकै जिस्काएर साम्पाङजी उसो उसो मिस भनेर भनिरहेको हुन्छु।
म पनि मिस भन्छु है।
भाउजूलाई कस्तो रेस्पेक्टै नगरेको सुन्दाले।
होइन ओइ साँच्ची बुहारी, तिमी मिस भन्छु नि म, रिस उठ्छ? उठ्दैन नि, तर मैले त रेस्पेक्ट तरिकाले नै भनेको।
अनि
जिस्काउने जिस्काउने तरिकाले रिस।
मेरो कोक हरायो।
ओइ, रिस उठ्दो रहेछ हौ साँच्चै ओइ।
कसले खाइदियो कोक चाहिँ?
मेरो कोक यहाँ थियो, अहिले छैन।
कसले लगो त्यस्तो हुँदो रहेछ, हर्ररी भएर आयो कि मान्छे।
कसरी त्यस्तो भयो? कसले खाइदियो? ओ यहाँ सुजनाको गएछ, साँच्ची हो, सुजनाको चाहिँ लगेर गएछ।
होइन होला, होइन होला।
त्यो भाउजू
कोकै हराउँछ हेर्नु त साथीहरू, कोकै हराउँछ यो भयो।
के तपाईँको अलिकति दिनु त।
देऊ देऊ।
नआएको।
है।
हँ?
मिस भन्छु हो म।
हँ?
मलाई मिस भन्दा रिस उठ्दैन।
हँ?
उठ्दैन होला मिसलाई।
रिस उठ्दैन।
ओइ, अनि मिस भनेको चाहिँ बिहे नगरेको म्याडम अरे नि त तपाईँहरू त, होइन? कसो हो?
म्याम हो, म्याम।
म नि म्याम
म्याम।
म्याम।
ए।
म्याम नगरेकोहरूलाई पनि म्यामै भन्छ हाम्रो फेरि नानीहरूको स्कुलमा।
खै।
म्यामै भन्छ।
मलाई पनि पहिला बोर्डिङ पढाउँदा म्यामै भन्थ्यो।
नगर यहाँ कति दिमाग खराब पो खराब हुन्छ। यो बिहानदेखि यहाँ गरेको छ, त्यो अर्को हाँस्दा खोज्दै जाऊ सानो, 5 मिनट जाऊ।
एकछिन ल, आइहाल्यो आइहाल्यो।
एकछिन जा न सुनिल, आजको मेरो छ।
ल हेरेको दिनभरिको मेहनत है यिनीहरू, हेर न हाँस्दै बाबु जान हौ।
हेर नि त, नहाँसिदेऊ सानो, एकछिन जा न, कस्तो बुझ न।
क्या करूं मैं, मर जाऊं?
ल ल साथीहरू, आज चाहिँ हाम्रो एकदम हामीहरू व्यवहारिक कुरा हाम्रो चाहिँ आज सो सरी हाम्रो गफ चाहिँ अलिकति लामो भयो भने, तर हाम्रो भोगाईदेखि लिएर एक्लो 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 बुहारी भई फेरि के गर्नु?
लु भयो भयो। बबाल जाँदैछ। फेरि हामी सबैजना एक्लै बुहारी होइन।
आइया मारिस।
अर्को क्वेसन सोध्छु ल।
आइया,
कहिलेकाहीँ यसो जेठानी देउरानी भइदियो हुन्थ्यो जस्तो लाग्दैन?
म त कस्तो लाग्छ।
मलाई चाहिँ लाग्दैन,
मलाई चाहिँ लाग्छ क्या।
मलाई त लाग्दैन,
फेरि यस्तो हुन्छ, कोही त फेरि मिलिँदैन कहिले।
मिलिँदैन कि झन् के अरूकै देखेर मलाई चाहिँ लाग्दैन।
साथीले चाहिँ हो।
मलाई चाहिँ भइदियो हुन्थ्यो नि जस्तो लाग्छ क्या।
किनभने लाग्दैन
मलाई पनि कस्तो भइदियो हुन्थ्यो जस्तो लाग्छ क्या।
मलाई, जे छ ठिकै छ जस्तो लाग्छ मलाई त।
यस्तो हुन्छ, घरिघरि चाहिँ फेरि अलिक रेस्पोन्सिबिलिटी बढी आइदिन्छ कि त्यतिखेर चाहिँ क्या, झसङ्गै सम्झिन्छु क्या, यसो मिलेर गरिदिनु कि।
रेस उयो उयो कहिलेकाहीँ त कि थुप्रोजना छोरासँग भएकोसँग बिहे गरेको भए हुन्थेछ जस्तो पनि हुन्छ।
पार्टी बदल लिया साला।
त्यो पनि हो, हुन्छ साँच्ची, म त बिर्सेछु,
तपाईँलाई पनि हुँदो रहेछ नि। तपाईँलाई हुन्छ साँच्चै?
यति बिर्सिने। अनि ओइ आफू आफू गरी खानु सकिन्छ नि त जे जसै भए पनि।
मलाई त हुन्छ। होइन, यस्तो हुन्छ कि भाउजू, मलाई चाहिँ किनभने नि हजुर
अनि एक्लो छोरामा त अनि बाज्नु पनि मिल्दैन, बाजे पनि जोडिहाल्नुपर्छ, बाजे पनि ती गइ त हाल्नुपर्छ। अनि के जाँटो बिचमा, त्यही भएर क्या
मलाई चाहिँ कि अब हाम्रो सुन्न, हाम्रो अब यो यहाँ फ्यामिलीसँग त राई फ्यामिलीमा त म हुर्केँ बढेँ, संस्कार कस्तो छ सबै कुरा थाहा छ, जति नेवारको थाहा छैन मलाई होइन।
म त मेरो भोगाइ
तर नेवारहरूको चाहिँ धेरै कल्चरको कुराहरू धेरै हुन्छ क्या, उयोहरू चाडपर्वहरू धेरै आउँछ, कहिलेकाहीँ आफ्नो काम पर्छ। मेरो चाहिँ अब यस्तो फिल्ड भएर पनि होला होइन, कहिलेकाहीँ आफ्नो केही काम परिरहेको हुन्छ, कस्तो भइरहेको हुन्छ होइन। र पनि अब बुहारी हो, एउटै मात्रै बुहारी भएपछि आफू जसरी पनि त्यहाँ हुनै पऱ्यो नि त होइन।
एटेन्ड हुनु पऱ्यो।
अनि एटलिस्ट मेरो कोही जेठानी देउरानी हुनुभएको भएदेखि म नगएर अरू उहाँले पनि त एउटा भूमिका निभाउन सक्नुहुन्छ नि त, निभाउन सक्नुहुन्छ नि त।
ए जेठानी देउरानी छुटेर गइहाल्छ के को, ए जेठानी देउरानी छुटेर गइहाल्छ के को,
होइन होला, के हो?
हो, जेसुकै होस् नि।
आफ्नो आफ्नो हुन्छ। के लाग्यो? ल ल ल जाऊ, लु जाऊ, लु जाऊ, अहिले एकछिनमा ल गयो, लु ल ल ल जाऊ जाऊ आन जाऊ।
जाऊ न हौ, एकछिन मुखबाङ गर्नु दियो। आहा चुप त। लु हाम्रो लु साथीहरू, हाम्रो चाहिँ आज पुरा व्यवहारिक कुरा भयो है।
म चाहिँ कचा कचा भएको छ क्या अलिक।
एक्ली बुहारीहरूको कथा व्यथा कहानीदेखि लिएर बुहारीको
भडास पोखेको अरे।
फेरि तिनैजना एक्लो बुहारी रहेछौँ।
कर्तव्यदेखि लिएर भडास। है, मलाई त वास्तै पो गरेको थिइनँ
तपाईँ
लु
त पनि है।
र म त अझै सेम छौँ।
किन? ए तिनजना तिनजना चेली।
तिनजना चेली हुनुहुन्छ नि त, हाम्रो पनि तिनजना चेली हुनुहुन्छ।
ओइ तपाईँहरूलाई चाहिँ चेलीहरू हुँदाखेरि कस्तो हुँदो रहेछ त?
कस्तो चेली
मतलब धेरैजना चेलीहरू हुँदाखेरि कस्तो फिल हुँदो रहेछ?
सँगै भेला हुँदा चाहिँ रमाइलो लाग्छ।
रमाइलो झ्याङझ्याङ पनि लाग्छ नि त हौ।
झ्याङझ्याङ त हुन्छ नि, केटाकेटी हुर्केपछि त ए हाम्रो नि उमेर आइहाल्छ नि।
रमाइलो होइन, रमाइलो हुन्छ हौ, धेरै झन् धेरै झन्।
तर मिल्नु चाहिँ पर्यो नि फेरि, त्यो
मलाई चाहिँ सबैजना मिलेर ग्यादरिङ हुँदा चाहिँ एकदम रमाइलो लाग्छ क्या।
मिल्नु पर्यो।
थोरै क्या, थोरै
ठाँस्की ठुस्की त्यो दुनियाँ भयो भने त भइहाल्यो त।
ओइ एउटा कुरा भन्छु, सुन्नु न, एउटा कुरा भने ल, तपाईँले मैले के भन्नु लाग्यो भन्ने थाहा पाउनु भयो होला कि।
त रमाइलो हुन्छ।
लु आज मैले यो कुरा भने यस्तो क्या, अब अस्ति भदैको तपाईँले अर्कै सोच्नुभयो, हामीले अर्कै सोच्यौँ, तर हामीले फाइनली बर्थडे गऱ्यौँ,
त्यसमा ठ्याक्कै हामी अपोजिट भएछौँ क्या।
सबै उयो भयो होइन। अनि धेरैजनाले चाहिँ बिचरा त्यो भाउजूलाई कस्तो ट्र्यापमा पारेको, कस्तो आर्थिक समस्या थियो होला भाउजू,
त्यो चाहिँ हाँस उठ्यो मलाई चाहिँ।
आर्थिक समस्या थियो।
ठिकै छ, ठिकै छ। उहाँहरूले अब त्यस्तो महसुस गर्नुभयो होला।
हामीले तपाईँलाई कस्तो, ओइ तपाईँलाई हामीले ट्र्यापमा पारेकै हो?
मलाई आफै त्यतिखेर गरिदिनु मन लागिहाल्यो।
हो भाउजूले नि ल गरौँ भन्दा
अनि मम्मी पनि छक्कै पर्नुभयो, मम्मी श्रीहाङको बर्थडे गरिदिनु पऱ्यो भनेको, अस्ति त नगरिदिने भनेको थियो त भन्नुभयो। मलाई अहिले कहिले गर्नु मन लाग्यो भनेको छक्कै पर्नुभयो क्या मम्मीले।
फेरि हाम्रो मम्मी चाहिँ यस्तो हुनुहुन्छ है साथीहरू, कस्तो के हाम्रो मम्मी कहिलेकाहीँ आफ्नो चाहनाहरू पनि राखे त हुने नि त बुहारीलाई, तर मम्मी चाहिँ अब बुहारीले होस् यस्तो सोचेको छ भने होस् न त उसको भनेर मम्मीले चाहिँ भाउजूको कुरालाई उयो गर्नुहुन्न है, कहिले पनि उयो गर्नुहुन्न क्या त्यो कुरा चाहिँ।
तिमीले नगर्ने भन्दै थियौ भन्नु।
अनि भाउजूको बात ट्र्यापमा पार्नु।
यस्तो भन्नुभएको थियो क्या, अब उनीहरूले नै जन्माएको नानी हो, अनि उनीहरूकै अब उयो भन्नुभएको, उनीहरूकै मर्जी, अब उनीहरूले गर्छु भन्यो भने होइन, अब ल न त ठिकै छ भन्ने हो, त्यही भन्नु रहेछ, भन्नु चाहिँ भन्नु रहेछ है त्यस।
ट्र्याप ठिकै हो उहाँको भनाइ पनि होइन। अब किनभने मम्मीहरू त पार परिसक्नुभयो नि त। खाम पनि है सबै ठाउँमा राख्नु भएको छ। त्यस्तो आर्थिक समस्या भन्ने होइन, विशेष गरी चाहिँ कस्तो भयो भने अब के अरे टाइमको अभाव नै भनौँ न। अब मैले कस्तो फेरि क्या, मैले तपाईँहरूलाई पनि भन्न सकिनँ क्या, मैले भनौँ कि तपाईँहरू के अरे कि त तयारी गर्दै गर्नु, म श्रेयाङलाई लिएर आउँछु भनौँ कि भने फेरि उहाँलाई त्यो भन्नु सकिनँ क्या मैले।
अब यस्तो भयो क्या बुहारीलाई चाहिँ कस्तो भयो भने नि बुहारी अब आफ्नो आफ्नो धुनमा हुनुहुन्छ उहाँहरू पनि, अब नानी नानाको पनि अब सुन्ता बहिनी त झन् अब कता कता पुगिरहेको छ,
तपाईँहरू पनि अब आफ्नो आफ्नो
तर मैले भाउजूलाई त भनेको थिएँ है, के गर्ने हो भने भन्नु है
त्यस्तै भयो होला।
तपाईँले मलाई अगाडि कल गरेर भन्नु त भएको थियो, फेरि बिदा पनि नमिले भयो, खै के हो क्या।
भनेर। त्यस्तै भयो ल। त्यस्तो आर्थिक समस्याको कुरा चाहिँ अब त्यस्तो नहोला, किनभने मम्मीहरूले घर के अरे व्यवहारहरू सबै धानिराख्नु भएको छ होइन, सजिलो हुन्छ नि त त्यो भएपछि।
अनि अलिक यस्तो अब मेन भइसक्यो। मेन भनेको कस्तो हुन्छ भने
मम्मीहरू भइन्जेल त त्यस्तो हुँदैन क्या बुहारी छोरा बुहारीहरूलाई खासै सबै गर्छ।
ल म अर्को पनि मलाई म्यासेजले साह्रै छोएको थियो क्या,
ल कमेन्ट नै भक्कु छोएको रहेछ। ल भन्नु।
म भन्छु मैले कमेन्टहरू प्रायः सबै हेरेँ कि सरर हेरिहालेँ।
बुहारी साठी बुहारी, तर म पनि हेर्छु है
अनि भाउजू कति लोभिनी रहेछ, एउटा छोराको बर्थडे गरिदिनु नसक्ने, के साह्रो लोभिनी दाजु भाउजू भन्नुभएको थियो। तर अब त्यस्तो लोभ होइन, विशेष गरी मेन भनेको चाहिँ मेरो समयको अभाव हो होइन।
समय स्कुल पनि लगाइरहेको थियो।
अब मैले नाना र हजुर तपाईँलाई भनेको भए तपाईँहरूले गर्नुहुन्थ्यो सपोर्ट होइन, फुल अब तयारी गर्दै गर्नु है म आउँछु नाना लिएर भन्दाखेरि गर्नुहुन्थ्यो, तर मैले त्यो चाहिँ भन्नु सकिनँ क्या। अनि
किन नसक्नु भएको त? त्यसो भए हामी टाढोको भयौँ।
टाढोको होइन क्या, तपाईँहरूको पनि त आफ्नो आफ्नै छ नि त, कार्य व्यस्तताले गर्दा बा भ्याउनुहुन्न कि, अब भनेको भए त टाइम त मिलाउनु हुन्थ्यो जसरी भए पनि, तर मैले तपाईँहरूलाई चाहिँ त्यसरी दुःख दिनु नचाहेको। आज यिनीहरूले मारिगयो।
लु आजको हामीलाई चाहिँ साथीहरू
गमछान भयो मुखबाङ भन्दा ज्यादा।
आज हाम्रो पारिवारिक व्यवहारिक कुरा भनौँ ल, यसलाई चाहिँ हाम्रो व्यवहारिक कुराहरू गऱ्यौँ। सो त्यही हो। अनि यसो गफहरू गर्दै ल हामी भ्लग चाहिँ एन्ड गरौँ ल।
गरिहाल्नु। क्वेसन सोध्छु ल।
ल ल
क्वेसनै क्वेसन सोध्छ त आज बुहारी त, के हो भन।
टिचर हो नि त,
राम राम राम।
हजुर सोध्नुहोस् मिस। हजुर कुट्नु चाहिँ
सोध्नु भएन।
हजुर मिस, हुन्छ मिस, सोध्नुहोस् मिस।
नकुट्नु नि, कुट्नु चाहिँ नकुट्नु।
फ्यामिलीमा राम्रो इन्भाइरोमेन्ट क्रिएट गर्नका लागि बुवाहरूले कस्तो भूमिका निर्वाह गर्नुपर्छ र सासु ससुराहरू हुनुहुन्छ नि नन्दा आमाजु कस्तो भूमिका निर्वाह गर्नुपर्छ होला?
यो त मैले अघि क्वेसन सोधेको थिएँ त तपाईँलाई।
हो सोधिसक्नु भयो हो, एक शब्दमा भन्नु नि, एक शब्दमा।
मैले सोधेको थिएँ त तपाईँलाई। ल ल भाउजूले सोधिहाल्नुभयो हो। मेरो चाहिँ सानो भन्दा पनि यो त लामो हुन जाला होइन, तर सर्टकटमा भन्नु पर्दाखेरि चाहिँ हामी तपाईँले भन्यौँ नि, हामी जोडिएको सम्बन्धहरूसँग चाहिँ कहिलेकाहीँ सामाजिक रूपमा जोडिएको सम्बन्धहरू चाहिँ जस्तो आफूले अब आमा जति नै आमा जत्तिकै त सासु आमालाई गर्नु सकिँदैन नि होइन, अप्ठ्यारो लाग्छ।
एक घन्टा जान्छ।
किनभने म गलेको छु थाकेको छु भने म गर्दिनँ आज, मलाई उयो भयो भन्दा सकिँदैन नि त होइन, जस्तो पनि इन्कार गर्न सकिँदैन, गरिन्छ नै गरौँ भन्ने नै हुन्छ होइन। अनि जति
जति सक्दो होइन घुँडा टेकेर भए पनि खुसी नै बनाऊँ भन्ने पिर हुन्छ।
तर पनि तर पनि कहिलेकाहीँ अब त्यस्तै भए पनि अब बुहारी भयो भन्दैमा बुहारीले चाहिँ सबै धन्दादेखि लिएर मरिमेटी त्यो गर्ने भन्ने होइन, होइन। अब सासू भयो भन्दैमा चाहिँ अब पर्कुटी लाएर बस्नुपर्छ भन्ने होइन, होइन। सकेसम्म सबैजनाले गर्यो भनेदेखि त्यो बुहारीलाई पनि हल्का फिल हुन्छ, अनि बुहारीले पनि देखिन्छ कि मेरो जे होस् गरिराख्नु भएको छ भन्ने हुन्छ। सो एकजनाले मात्रै घर राम्रो बनाउँछु भन्दा चाहिँ त्यो कदापि हुँदैन। अनि बुहारीले नै मात्रै घर राम्रो बनाउनु पनि बनाउँछु भन्नु पनि सकिँदैन,
सबैको भूमिका एउटै हुन्छ, ए सबैको भूमिका चाहिन्छ,
Right right
सबैले गर्नुपर्छ,
सबै।
right right.
सबैले गर्नुपर्छ।
ल
अनि भरिसके होइन एकदम पोजिटिभ कुराहरू गर्ने, त्यही हो होइन भन्दै आज अलिक हाम्रो भिडियो लामो हुन्छ होला, हामी भनौँ अन गरौँ।
म त खाएको खाएको छु, किन नखानु पर्यो?
तपाईँलाई मेरो एन्सर कस्तो लाग्यो? मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ।
ठिक छ, एक्ज्याक्टली।
बरु एउटा माइक पक्रेर पोडकास्ट लिउँ है तिनजना, यो भएन अब खाँदैछ ल, अर्को नेक्स्टचोटि पोडकास्ट ल।
अर्कोचोटि ल ल, हाम्रो कतिजनाको
लु पोडकास्ट है साथीहरू, हाम्रो पोडकास्टको नाम चाहिँ के राख्नु?
Three idiot
लु त्यो इडियट नराखौँ, अरू के राखौँ पोडकास्टको नाम चाहिँ?
इडियट नराख्नु। तपाईँ चाहिँ होस्ट।
म होस्ट होइन पोडकास्ट, ल म सबैले ल्याले गर्ने, ल मै पोडकास्ट लिन्छु, ल म लिन्छु, म होस्ट।
सबैले लिएर गर्नु, त्यस्तो मजा आउँदैन। म त रुन्छु नि फेरि।
ल रुने एपिसोड निकाल्नु
पोडकास्टमा आएर
पोडकास्टमा त सबै आउँछ नि त कुराहरू, अनि सकेसम्म सबै समेटिन्छ नि त।
हो, दिल खोलेर भन्नुहुन्छ।
विगत, वर्तमान।
लु पोडकास्ट चलाउनु पर्यो तैँले, बुहारीलाई रुवाउनु पर्यो तैँले।
लु म घर परिवारको, लु होइन, लु घर परिवारको पोडकास्ट लिन्छु, सबको लिन्छु। पोडकास्टको नाम चाहिँ के राखौँ हजुरहरूले कमेन्ट गरिदिनु, हामी पनि सोध्छौँ साथीहरू।
त्यस्तै हुनसक्छ।
सो भन्दै हाम्रो यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर आइदिनु भएकोमा धेरै धेरै
लास्टमा खानु त।
धेरै धेरै धन्यवाद।
धन्यवाद। Do not forget like,
Don't forget like,
Like, comment,
comment,
comment, share and
share and
share and subscribe.
subscribe.
And
subscribe.
Bye bye.
bye bye हाम्रो YouTube family, I love you all, lots of Maya.
यसो गर्नु न, यो जुठो हात देऊ।
ए चोखो हातले, चोखो हातले।
ए तर जुठो हात हुँदैन, सरी Sorry sorry.